नेपाली कांग्रेसका महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापाले फागुनमा हुने भनिएको चुनाव र यससँग जोडिएका पार्टीका निर्णयहरूका बारेमा नयाँ खुलासा गरेका छन्। विश्वप्रकाश शर्माले फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचन नै सर्न सक्ने बताएका छन्। यसमा दुई कारण उनले दिएका छन्। आज इलाममा पुगेर नेता कार्यकर्तालाई सम्बोधन गर्दै उनले दुई कारणले चुनाव केही पछि सर्न सक्ने बताएका हुन्। शर्माले पहिलो कारण निर्वाचनका लागि शान्तिपूर्ण वातावरण बनि नसकेको र चुनाव तोकिएको समयमा हिमाली क्षेत्रको मौसम प्रतिकूल हुने स्पष्ट पारेका छन्। समानुपातिको सूची बुझाउने मिति या फागुन 21 कै चुनाव पनि केही पछि सर्न सक्छ। शान्तिपूर्ण वातावरण बन्नुपर्ने आवश्यकता र हिमाली क्षेत्रको मौसमी प्रतिकूलता दृष्टिगत गरेर थोरै पछि सर्न सक्ने सम्भावनालाई राजनीतिक सहमति मार्फत हल खोज्नु उत्तम हुन्छ, शर्माले भनेका छन्। यस्तै शर्माले पार्टीको विशेष महाधिवेशन र महाधिवेशनको विषयमा पनि नेताहरूलाई सम्बोधन गरेका छन्। उनले पार्टीको महाधिवेशनका लागि पनि दुई विकल्प भन्दै अझै पनि विशेष महाधिवेशन सम्भव भएको तर यसका लागि सबै एक भएर लाग्नुपर्ने बताएका छन्। पहिलो विकल्प पुस अन्तिम साताका लागि नियमित महाधिवेशन गर्ने गरी अबको बैठकबाट कार्यतालिका निर्माण गर्ने। उनले भने महाधिवेशन तयारीका क्रममा केही दिन समय नपुग्न सक्ने अवस्था देखिए थप 15 दिन समय लिएर महाधिवेशन सम्पन्न गर्ने। यस्तै उनले दोस्रो विकल्पको रूपमा 54% महाधिवेशन प्रतिनिधिले माग गरेको विशेष महाधिवेशनको मागलाई सम्बोधन नगरी पार्टी अघि बढ्न नसक्ने पनि बताएका छन्। दोस्रो विकल्प पार्टीका आदरणीय सभापतिज्यूले देशको परिस्थिति, पार्टीको अवस्था र समयको चाप बुझेर स्वर्ण शमशेर पथ झैं पछ्याउन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यो भनेको 2014 सालमा झैं स्वयं सभापतिले मार्ग प्रशस्त गर्ने। उनले भने त्यसले एकातर्फ पार्टीले निकास प्राप्त गर्छ, अर्कोतर्फ उहाँको सम्मान र अभिभावकत्वको भूमिकाले उचाइ पाउनेछ। 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरलाई सम्बोधन नगरी पार्टी अघि जान सक्दैन। तब 82 मङ्सिर मसान्तमा विशेष महाधिवेशन, 83 मङ्सिरमा नियमित महाधिवेशन गर्न सकिनेछ। यता अर्का महामन्त्री गगन कुमार थापाले आगामी निर्वाचनमा सभापति शेरबहादुर देउवाको हस्ताक्षरमा टिकट वितरण नहुने बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत थापाले पार्टीका नेताहरूले वर्तमान सभापतिकै हस्ताक्षरमा चुनाव लड्ने हो भनेर सोधिरहेको भन्दै उनले यो नहुने बताएका हुन्। थापाले विधान बमोजिम विशेष महाधिवेशन हुने र उक्त महाधिवेशनबाट नयाँ सभापति निर्वाचित हुने बताएका छन्। टिकटमा तिनै नयाँ सभापतिको हस्ताक्षर हुने पनि थापाको भनाइ छ। बिहानदेखि धेरै साथीहरूले सोधिरहनु भएको छ, पार्टीले वर्तमान सभापतिज्यूकै हस्ताक्षरमा चुनाव लड्ने भएको हो। मैले भने होइन। उनले भने साथीहरूले फेरि सोध्नुभयो कसरी? मैले भने प्रश्न छ, अब विधान बमोजिम समयभित्रै विशेष महाधिवेशन हुन्छ, त्यहीँबाट नयाँ सभापतिको निर्वाचन हुन्छ, नयाँ सभापतिको हस्ताक्षर सहित निर्णय सचिएर निर्वाचन आयोगमा जान्छ, नयाँ नीति र नेतृत्व सहित त्यही हस्ताक्षरमा पार्टी चुनाव हुन्छ। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। उनले यसैका लागि आफूले निर्वाचन अघि महाधिवेशन हुनुपर्छ भन्दै आएको पनि प्रश्न पारेका छन्। थापाले विशेष महाधिवेशनको विकल्प नभएको भन्दै अलमलमा नपर्न पनि आग्रह गरे। यही कारण हो हामीले निर्वाचन अगाडि नै महाधिवेशन भनेको, अब विशेष महाधिवेशनको विकल्प छैन, कुरा स्पष्ट छ, अलमलमा नपरौं उनले भनेका छन्। कांग्रेसमा विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने विषयमा सहमति जुट्न सकेको छैन। यसैबीच सभापति शेरबहादुर देउवा निकट 27 जना केन्द्रीय सदस्यहरूले विशेष महाधिवेशन माग गरेका नेताहरूसँग आज छलफल गरेका छन्। केन्द्रीय सदस्य आङ्गेलु शेर्पाले विशेष महाधिवेशन गर्न अगुवाई गरेका नेताहरू देवराज चालिसे, गुरुराज घिमिरे, बलदेव तिमसिना लगायतका नेताहरूसँग 4 घण्टा कुराकानी गरिएको जानकारी दिए। सभापति शेरबहादुर देउवा पक्षका केन्द्रीय सदस्यहरू राजेन्द्र कुमार केसी, भरत कुमार शाह, अर्जुन प्रसाद जोशी, पुष्प भूषाल, कर्णबहादुर बुढा, गणेश लामा, आङ्गेलु शेर्पा, डिला सङ्ग्रौला, उदय शमशेर राणा, नानु बाँस्तोला, धना खतिवडा, अब्दुल रजाक, देवेन्द्र राज कणेल, योगेन्द्र चौधरी, गोपाल दहित, बहादुर सिंह लामा, दिलमान पाखरिन, अब्दुल सतार, मोहन आचार्य, अमृत अर्याल, जिपसेरिङ लामा, राम जनम चौधरी, चम्पादेवी खड्का, नारायण बहादुर कार्की, चिनकाजी श्रेष्ठ, तारामान गुरुङ, जानकी सिंह चुनाव अघि महाधिवेशनका पक्षमा छन्। छलफलमा विशेष महाधिवेशन पक्षहरूले अब नियमित महाधिवेशन सम्भव नरहेको भन्दै विशेष महाधिवेशनका लागि सहयोग माग गरेका थिए। हामीले पहिलो प्राथमिकता नियमित महाधिवेशन नै राखेका छौँ, चुनाव अघि महाधिवेशन गर्नुपर्छ भन्यौं। शेर्पाले भने नियमित महाधिवेशन कार्यतालिका ल्याउन आग्रह गर्दै सभापति, कार्यवाहक सभापति, दुवै महामन्त्री र नेता शेखर कोइरालालाई भेटेर कुराकानी पनि गरिसकेका छौँ। नियमित महाधिवेशन गर्दा पार्टीका 7 तहको अधिवेशन हुने र सबै तहका कार्य समिति चलायमान हुने पनि उनले बताए। साथै जेनजी पुस्तालाई पनि समेट्न सकिने नियमित महाधिवेशन पक्षधरहरूको कुरा थियो। कांग्रेस केन्द्रीय समिति बैठक मङ्सिर 11 गतेका लागि बोलाइएको छ।
आम चुनावमा जाने निर्णय गरेको कांग्रेसले चुनाव अघि महाधिवेशनबारे भने अहिलेसम्म निर्णय लिएको छैन। पार्टीभित्र चुनाव अघि महाधिवेशन कि पछि भन्नेमा मतभेद छ भने नियमित कि विशेष महाधिवेशन गर्ने भन्ने पनि अन्यल छ। पुसभित्र नियमित महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याउने र त्यो अवधिमा विभिन्न बहानामा महाधिवेशन सार्ने हो कि भन्ने आशंका विशेष महाधिवेशन पक्षधरका नेताहरूको छ। विशेष महाधिवेशन पक्षधरले गत असोज 29 गते 54% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सहित विशेष महाधिवेशन माग गर्दै कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्ताक्षर बुझाएका थिए। विधानअनुसार 3 महिनाभित्र विशेष महाधिवेशन आयोजना गर्नुपर्ने हुन्छ। विशेष महाधिवेशन पक्षधरले भने अब नियमित महाधिवेशनको चर्चा पनि नगर्ने भन्दै विशेष महाधिवेशन प्रक्रिया सुरु गर्न र महाधिवेशन मिति तथा स्थान तोक्न माग गरेका थिए। उनीहरूले मंसिर 10 गते काठमाडौँमा भेला समेत राखेका छन्।